मुख्य कारण चाहिँ देखेको भनेको चीन र अमेरिकाको बिचको व्यापार युद्ध हो होइन। अब रुस र युक्रेनको युद्ध होइन, इजरायल र हमासको युद्ध त्यो पहिलादेखि भइरहेको कुरा हो होइन। त्यसैको कारणले सुनमा पहिलो चरणको प्रभाव त्यसबाट परेको थियो। तर अहिले रिसेन्टली चाहिँ यो जुन अमेरिकाको र चीनको बिचमा व्यापार युद्ध बढ्यो नि, ट्यारिफहरूको कुराहरू आयो, त्यसको लगायत चाहिँ विश्वमा जुन यो आर्थिक प्रणाली छ, यो फाइनेन्सियल सिस्टम भनेर भन्छ होइन, व्यापार गर्ने एउटा मिडियम अफ एक्सचेन्जको हिसाबले डलरलाई प्रयोग गरिराखेको, त्यो हिसाबले चाहिँ अब रिजर्भ करेन्सीको रूपमा डलरको मान्यता विश्वसनीयता क्रमशः कम हुँदै गएको अहिलेको सन्दर्भ छ होइन। र अब अहिले अमेरिकन इकोनोमीमा लगभग 36 ट्रिलियन डलरको चाहिँ उनीहरूको ऋण छ होइन। त्यो ऋणको ब्याज तिर्नलाई पनि उनीहरूको जिडिपी भन्दा बढी चाहिँ ब्याज तिर्नुपर्छ भन्ने खालको चाहिँ कुराहरू आइराखेका कारणले गर्दाखेरि संसारभरि डलरको चाहिँ त्यसको विश्वसनीयता र त्यसको भर पर्ने जुन किसिमको एउटा छ नि त्यो आधार चाहिँ कम हुँदै गयो। त्यसले गर्दाखेरि संसारभरिको रिजर्भ ब्याङ्क्सहरूले, विभिन्न देशको रिजर्भ ब्याङ्कहरूले चाहिँ अहिले क्रमशः डलरको सट्टामा सुन चाहिँ थुपार्न थालेको छ है। त्यो रिजर्भमा चाहिँ उनीहरूको सुनको क्वान्टिटी बढाउँदै लगेको छ। र अहिलेको रिसेन्ट चाहिँ जुन यो सुनको मूल्य बढ्नुको पछाडि चाहिँ अब अमेरिकाले चाहिँ बिटकोइन लगायत होइन क्रिप्टो करेन्सीलाई चाहिँ उसले चाहिँ प्रश्रय दिने, रिजर्भमा राख्ने भन्ने खालको कुरा ल्यायो। तर चीन, रुस लगायत चाहिँ जुन यो ब्रिक्स कन्ट्रीहरू छन् नि होइन, त्यो ब्रिक्सको कन्ट्रीहरूले चाहिँ यो क्रिप्टो करेन्सी भन्दा पनि सुनलाई चाहिँ प्रायोरिटीमा राखेर सुनको चाहिँ उनीहरूको सञ्चय क्रमशः बढाउँदै लगेकोले गर्दाखेरि र अहिले रिसेन्टली चीनले चाहिँ त्यहाँको इन्भेस्ट चाहिँ जुन यो इन्सुरेन्स कम्पनीहरूलाई उनीहरूको चाहिँ कम्पनीको इन्भेस्टमेन्ट गर्न सुनलाई चाहिँ खुल्ला गरिदिएको कारणले गर्दाखेरि पनि सुनको डिमान्ड चाहिँ संसारभरि नै बढेको छ। र अब अहिले लन्डनको बुलियन एक्सचेन्जमा जुन किसिमको पहिला सुनको कारोबार हुँदाखेरि फिजिकल सुन चाहिँ पाउँथ्यो होइन भौतिक रूपमा, त्यो चाहिँ अब अहिले सर्टेज भएर सुन चाहिँ पाइराखेको अवस्था छैन। आज डिल गरेर भोलि डेलिभरी गर्ने त्यहाँको ब्याङ्क अफ इङ्ल्यान्डले अहिले चाहिँ एक महिनापछि 4 हप्तापछि मात्रै सुनको डेलिभरी दिइरहेको अवस्था छ। त्यसले गरेर सुनमा धेरै चाहिँ डिमान्डको प्रेसर चाहिँ बढ्दै गएको छ। र क्रिप्टो करेन्सी अथवा बिटकोइन जस्तै चाहिँ अब $1 लाख पुगेको हो बिटकोइन होइन एउटाको, अब सुनको त त्यस्तो धेरै मूल्य चाहिँ वृद्धि भएको छैन होइन। अब त्यसलाई चाहिँ त्यो रेसियो एनालिसिस गर्दाखेरि पनि बिटकोइनको तुलनामा सुनको भाउ चाहिँ निकै कम भएकोले त्यो बढ्न सक्छ भन्ने चाहिँ अझै यसमा चाहिँ सम्भावना बढी देखिएको छ। र अर्को चाहिँ अब यो विभिन्न चाहिँ ब्याङ्कहरू जस्तो ब्याङ्क अफ अमेरिका, सिटी ग्रुपदेखि होइन, मोर्गन चेसदेखि, जेपी मोर्गनदेखि विभिन्न चाहिँ त्यो चाहिँ जुन कम्पनीहरू छन् त्यो सुनमा इन्भेस्टमेन्टहरू गर्ने, त्यो कम्पनीहरूले पनि अब अहिलेको तुलनामा $4,000 पुग्छ भन्ने अनुमान गरेको छ। अस्ति $3,000 अनुमान थियो, अब यो 2025मै चाहिँ तपाईँको $4,000सम्म पुग्न सक्छ भन्ने खालको अनुमान चाहिँ उनीहरूको नयाँ अनुमान चाहिँ निकालिसकेको कारणले गर्दाखेरि पनि यो सुनको मूल्य चाहिँ अझै धेरै बढ्न सक्ने सम्भावना चाहिँ छ। अब सुनको मूल्य वृद्धिले चाहिँ तपाईँको सम्पत्ति अभिवृद्धि हुन्छ होइन। जसले सुन धारण गरेको छ, जस्तो अब विभिन्न रिजर्भ ब्याङ्क्सहरूले जसले चाहिँ सुनको सञ्चय बढाएको छ उहाँहरूलाई चाहिँ पक्कै पनि अब जस्तो $2,000मा किनेको सुनको होइन रिजर्भ चाहिँ राख्ने ब्याङ्कले अब यो $3,300 नागिसक्दाखेरि त उनीहरूले मोर देन 50%को चाहिँ इन्क्रिमेन्ट विदिन चाहिँ सर्ट स्प्यान अफ टाइममा उनीहरूले पायो रिजल्ट होइन। त्यो रिटर्न त धेरै राम्रो रिटर्न पायो नि त। त्यस्तै चाहिँ अब व्यक्तिगत रूपमा हेर्दाखेरि पनि अब हामी व्यक्तिले पनि जसले चाहिँ सुनमा लगानी गरेको छ अथवा सुन केही केही कुरा किनेर राखेको छ भने उहाँहरूको पनि सम्पत्तिको मूल्य वृद्धि भएर अभिवृद्धि चाहिँ त्यो सम्पत्ति अभिवृद्धि चाहिँ हुन्छ होइन। एउटा पाटो। अर्को पाटो के भने व्यापारको क्रममा अब जस्तो हामी सुनचाँदी व्यवसायी होइन, सुनचाँदी व्यवसायीको हिसाबले हेर्दाखेरि हाम्रो व्यवसायमा यसले नकारात्मक असर चाहिँ गर्छ। मूल्य वृद्धि भएपछि किन्न आउने ग्राहकहरूको चाहिँ होइन त्यसको मूल्यको कारणले गर्दाखेरि डिमान्ड चाहिँ घट्छ र उहाँहरूको पर्चेजिङ क्यापेसिटी पनि कम हुँदाखेरि अब पहिला चाहिँ 8 तोला 10 तोला सुन किन्ने ग्राहकले 5 तोला 4 तोलामा चित्त बुझाउनु पर्ने अवस्था रहन्छ र यसले समग्रमा व्यापारलाई घटाउँछ होइन। अब जुन अहिलेको वैशाखको महिना छ, व्यापारीको सिजन छ होइन, अहिले चाहिँ गरगहनाको चाहिँ डिमान्ड बढ्नुपर्ने समयमा यो मूल्य वृद्धि भइदिँदाखेरि यसले चाहिँ व्यापारमा एकदमै नकारात्मक असर परेर सिजनको काम पनि अलिकति चाहिँ प्रभावित नकारात्मक रूपमा चाहिँ भएको चाहिँ छ अहिले। अब डलरको तुलनामा जस्तो अब नेपालको कन्टेक्स्टमा हामीले कुरा गर्दाखेरि राष्ट्रिय रूपमा अब नेपाल राष्ट्र ब्याङ्कले पनि होइन समग्रमा अब जस्तो भनौँ न 70,000 रुपियाँ तोला छँदाखेरि चाहिँ उहाँहरूले सुनको चाहिँ इन्टरनेसनल मार्केटमा किनेर ब्याङ्क अफ इङ्ल्यान्डमै हो, लन्डनमा चाहिँ उहाँहरूले चाहिँ त्यसको चाहिँ जम्मा गरेको चाहिँ छ होइन। नेपालको पनि सुन त्यहाँ जम्मा छ।
अब इन्डियाले अब जस्तो अब अस्ति एक महिना जति भयो होइन, 200 टन सुन चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डबाट चाहिँ निकालेर आफ्नो इन्डियाकै भल्टमा चाहिँ उनीहरूको रिजर्भ ब्याङ्क अफ इन्डिया RBI को भल्टमा चाहिँ राख्ने किसिमले फिर्ता लिएर आएछ होइन, 200 टन सुन। त्यस्तै चाहिँ अब अरू अरू पनि विभिन्न देशहरूले आफ्नो आफ्नो सुनहरू चाहिँ ब्याङ्क अफ इङ्ल्यान्डबाट फिर्ता लिएर गएको र अमेरिकाको पनि जुन चाहिँ त्यो फोर्ट नक्सदेखि चाहिँ जहाँ जहाँ उनीहरूको सुनको चाहिँ डिपोजिट गरेको थियो त्यो सुनहरू चाहिँ उनीहरूले फिर्ता मागिराखेको अवस्था छ। र संसारभरि नै सुनको चाहिँ डिमान्ड बढ्दै गएको अवस्थामा नेपालले पनि अब सुनलाई अब भनौँ न अहिले चाहिँ नेपालमा लगानी गर्ने सेक्टरहरूमा सेयर मार्केटमा, जग्गा जमिनमा, इन्डस्ट्रीहरूमा होइन लगानी गर्ने जुन चाहिँ साधनहरू छ, फिक्स डिपोजिटदेखि लिएर होइन अब अरू अरू लगानी गर्ने साधनहरूको तुलनामा सुनमा गरेको लगानीले धेरै राम्रो रिटर्न, यो चाहिँ फेरि एक वर्ष दुई वर्ष मात्रै दिएको होइन, लगातार 20औं वर्षदेखि चाहिँ यसले लगातार राम्रो रिटर्न दिइराखेकोले गर्दाखेरि नेपालको पनि अब अर्थनीतिमा अलिकति यो सुनसँग सम्बन्धित चाहिँ लगानी खुल्ला गर्ने र सुनको कारोबारलाई चाहिँ किन्ने बेच्ने अथवा धारण गर्ने चाहिँ सवालमा नेपाली नागरिकहरूलाई पनि त्यो सुविधा अथवा त्यो मौका चाहिँ दिने किसिमको वातावरण बनाउनको लागि नीति नियम बनाउनु पर्छ जस्तो लाग्छ होइन। अब यसमा चाहिँ अब अन्तर्राष्ट्रमा त अब बिटकोइन लगायत विभिन्न क्रिप्टो करेन्सीहरूको अहिले लगानी गर्ने साधनको रूपमा प्रयोग भइराखेको छ। अब त्यो नेपालको सन्दर्भमा त्यति धेरै सान्दर्भिक छ जस्तो लाग्दैन। सरकारले त्यसमा चाहिँ ब्यान नै गरिराखेको अवस्था छ, प्रतिबन्ध नै लगाइराखेको अवस्था छ। तर अब हाम्रै छिमेकी देशहरू जस्तो इन्डियामा होइन, भुटानमा अथवा चाहिँ विभिन्न अरू चाहिँ हाम्रो छिमेकी देशहरूको चाहिँ हामीले अर्थतन्त्रमा हेर्दाखेरि बिटकोइन लगायतका क्रिप्टो करेन्सीहरूमा पनि लगानी चाहिँ गर्न दिइराखेको अवस्थामा हामी नेपालीहरूले चाहिँ आफ्नो लगानीलाई केमा गर्ने भन्ने चाहिँ एकदम साँघुरो मात्रै दायरा चाहिँ उपलब्ध हुँदाखेरि नेपालीहरू चाहिँ लगानी गर्नबाट वञ्चित भइरहेको अथवा चाहिँ जुन किसिमको प्रतिफल पाउन सक्ने सम्भावनाहरू छ त्यो प्रतिफल चाहिँ नपाउने खालको वातावरणमा बस्न चाहिँ बाध्य भएको अनुभव चाहिँ भइरहेको छ।